को किताब हो। जय श्री राम। जन्मलाई बाइपास गर्न पाउँदैन।
जय श्री राम, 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 जय श्री राम।
मेरो इनरुवा होइन, हाम्रो इनरुवा हुनुपर्छ।
हाम्रो इनरुवा हो, हाम्रो मेरो इनरुवा होइन।
जय श्री राम।
अनि मेरो इनरुवा चाहिँ तपाईहरुले कुन आधारले छाप्नुभयो पहिले त्यसको जवाब हामीलाई दिनुहोस्।
किताबमा तपाईले हाम्रो हिन्दू धर्मको ऐतिहासिक मन्दिरहरूको बारेमा लेख्नु भएको छैन, हाम्रो सनातन धर्मको बारेमा लेख्नु भएको
छैन,
ऐतिहासिक मस्जिद बनाइदिनु भएको छ। बनेको मस्जिद
हामीलाई अरू धर्मसँग सरोकार छैन, तर हाम्रो चाहना हो कि हाम्रो धर्मको ऐतिहासिक मन्दिरहरूको बारेमा, हाम्रो सनातन धर्मको बारेमा पनि उल्लेख हुनुपर्छ। त्यो किताब
तपाईको ऐतिहासिक भनेर तपाईको मस्जिद छाप्नु भएको छ। यो हाम्रो भगवती मन्दिर, भगवती स्कुल, शिवालय यो ऐतिहासिकमा पर्छ पर्दैन? हो। त्यसपछि एकछिन
कक्षा 1 मात्र हाम्रो हिन्दू सनातन धर्मको किन लेखा रहेनछ?
हाम्रो धर्मलाई बाइपास गरियो, हिन्दू धर्मलाई बाइपास गरियो, किनभने म पनि हिन्दू धर्मबाट बिलङ भएर हिन्दू धर्मको बारेमा बोलेको। मलाई अरू धर्मदेखि कुनै सरोकारको विषय भएन, को इसाई को मुस्लिम मलाई सरोकारको विषय भएन। जब हाम्रो बच्चाले मुस्लिम धर्मको बारेमा पढ्छ भने अरू हाम्रो धर्मको बारेमा पनि मुस्लिम समुदायको बच्चाले पढ्नु पर्यो। तपाईँले जुन अहिले स्कुलमा लगाउँदै हुनुहुन्छ यो किताब सबभन्दा पहिले तपाईँले मदरसामा लाउनुहोस्। मदरसा मेरोलाई परिवर्तन गरेर हाम्रो इनरुवा नगरपालिकाले छापेको पुस्तक बनाउनुहोस् र केही त्रुटिहरू छ त्यसलाई संशोधन गर्नुहोस्।
संशोधन गरेर
ल ठिक छ, तपाईँको सुझावलाई म अहिले कुरा
हो आखिर पारिवारिक नगरपालिका हो।
डिस्क्राइब गर्नुभएको छैन। अनि 4 क्लासमा अरू क्लासहरूमा हिन्दू धर्मको बारे छ भने अरू अरू धर्मको बारेमा पनि छ अरू कक्षाको किताबमा, तर 4मा खालि एउटै धर्मको बारेमा किन छ? हिन्दू धर्म किन हटाएन? 4 क्लासको विद्यार्थीको मनोविज्ञानमा के असर पर्छ? सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारले लिनुपर्नेछ। विजय सोनी, जिल्ला अध्यक्ष, बजरङ दल सुनसरी जिल्ला कार्य समिति। त्रिलोकनाथ गुप्ता, नगर मन्त्री, बजरङ दल इनरुवा नगर कार्य समिति।
होइन, समिति उहाँको होइन।
यस्तो कुरो हामी कुनै समाजमा दिने हो नि सन्देश। समाजमा यो किताबले दिने सन्देश नेगेटिभ हो, अर्थ अर्को गयो भने यो अन्तिम त होइन नि।
तपाईँ टेन्डर लाउनुभन्दा पहिले एस्टिमेट बनाउनु भएको होला नि। तपाईँलाई टेन्डर लाउनु भयो, टेन्डर लिएको मान्छे तपाईँसँग सम्पर्क नआउनु भयो, त्यो दोषी तपाईँहरू कि हाम्रो
यसको टेन्डर प्रक्रिया कसले छाप्ने भन्ने विषयमा तयारी भइसकेको थियो र वीरेन्द्र केएमजीको यो company civil media and research सेन्टरले tender पारेको रहेछ। मस्जिदको बारेमा अलिक डिटेलमा, हाम्रो ऐतिहासिक मस्जिद भयो, तर हिन्दूहरूका पनि ठुल्ठुला धर्म स्थानहरू छन् यहाँ, यी मन्दिरहरूको किन उल्लेख भएन भन्ने तपाईँहरूको एउटा प्रश्न। हाम्रो चाहना चाहिँ के हो भने कुनै पनि मान्छेलाई इनरुवाको रीतिरिवाज, परम्परा, संस्कार, संस्कृतिको जानकारी होस् भनेर। कारण यी कुराहरू परिवर्तनशील छन्। यी कुराहरू चाहिँ के के मिलेन, कसो कसो भएन, त्यसलाई परिवर्तन गर्न सकिन्छ। र तपाईँहरूको जहाँसम्म कुरा छ, यहाँ केही कमी कमजोरी रह्यो भन्ने कुरालाई मैले पनि तपाईँहरूको आएपछि हेरेँ होइन, यी कमी कमजोरीलाई सुधार गर्न सकिन्छ। तपाईँहरूभन्दा बाहिर गएर नगरपालिकाले केही गर्न सक्दैन, तपाईँहरू बिचमा रहेर समेटिएर गर्ने हो। यो मुस्लिमहरूको पढाइ हुने मदरसामा जान्छ यो किताब, त्यो पढाउनु पर्छ, हामी अनुगमन गर्छौँ।